नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? G7 को 52औं शिखर सम्मेलन सन् 2026 जुन 15 देखि 17 सम्म फ्रान्समा सम्पन्न भएको हो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न 9वटा घोषणापत्र जारी गरिएको छ, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको सहकार्य प्रमुख रहेका छन्। दोस्रो प्रश्न छ, चौथौं राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो? चौथौं राष्ट्रिय मिडिया सम्मेलन विक्रमसम्म 2083 असार 6 र 7 गते बुटवलमा सम्पन्न भएको हो। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग सम्मेलनले गरेको छ। 3 महिनाभित्र पाठक, दर्शक तथ्याङ्क सार्वजनिक गर्ने र एक वर्षभित्र स्वतन्त्र लेखापरीक्षण प्रणाली स्थापना गर्ने प्रतिबद्धता जनाइएको छ। लुम्बिनीलाई विश्व शान्ति तथा सूचना प्रविधिको केन्द्र बनाउन सञ्चार सङ्ग्रहालय र सञ्चार ग्राम स्थापना गर्न तिनै तहका सरकारसँग संयुक्त पहलको माग गरिएको छ। तेस्रो प्रश्न छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीपछिकै विनाशकारी भूकम्प कहिले गयो? दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीपछिकै विनाशकारी भूकम्प सन् 2026 जुन 25मा गएको हो। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्प गएको थियो। भूकम्पले तटीय राज्य ला गुइरा सबैभन्दा बढी तहसनहस भएको छ। अमेरिकी संस्था USGS का अनुसार यस भूकम्पमा परी दशौं हजार मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। चौथौं प्रश्न छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट रेणुका नगरकोटीलाई सम्मानित गरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपीएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छिन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको यो अवार्ड गत वर्ष प्रीति राईले प्राप्त गरेकी थिइन्। पाँचौं प्रश्न छ, राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 विक्रम सम्वत 2083 असार 6 र 7 गते सम्पन्न भएको हो। ललितपुरमा आयोजना भएको उक्त सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। छैठौं प्रश्न छ, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशसभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशसभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि 41 अर्ब 13 करोड 86 लाख रुपियाँ रहेको छ। सातौं प्रश्न छ, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? यार्चा गुम्बाको वैज्ञानिक नाम कोर्डिसेप्स सिनेन्सिस हो। यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा संक्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुन्भु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्चा कुन्भुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ। आठौं प्रश्न छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 लेखक तथा अध्येता रमेश रुछेन राईलाई प्रदान गरियो। पुरस्कारको राशि 2 लाख रुपियाँ नगदसहित सम्मानपत्र प्रदान गरिएको हो। नवौं प्रश्न छ, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो? कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 फोटोनलाई प्रदान गरियो। दशौं प्रश्न छ, तपाईको कामले नै तपाईको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? तपाईको कामले नै तपाईको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व चिनिया धनाढ्य ज्याकमा हुन्। 11औं प्रश्न छ, फिफा विश्वकपको इतिहासमा 1000औं खेल कुन कुन देशबीच भयो? फिफा विश्वकपको इतिहासमा 1000औं खेल जापान र ट्युनिसिया बीच भएको हो। 12औं प्रश्न छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national vision 4 को उपाधि विजेता पूजा शाह हुन्। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेका छन्। फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो? फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि सन् 2026 जुन 24मा निलम्बन गरेको हो। एन्फा पदाधिकारी बीचको आन्तरिक कलह लगायतका कारण फिफाले एन्फालाई निलम्बन गर्ने निर्णय गरेको हो। 14औं प्रश्न छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको हो? जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा विक्रमसम्म 2083 असार 16मा गरिएको हो। जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिका सहित 7 गाउँपालिका गरी 8वटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। 15औं प्रश्न छ, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि 37 अर्ब 70 करोड 39 लाख रुपियाँ रहेको छ। उक्त बजेटका प्रमुख प्रावधान यस प्रकार छन्। अनुमानित आर्थिक वृद्धिदर 3.85%, प्रति व्यक्ति आय 1553 अमेरिकी डलर, एक स्थानीय तह दुई उत्पादन र पोखौँ पसिना देशमै हाँसेर अभियान, उत्कृष्टलाई भीमदत्त पन्त पुरस्कार, सानै छु म बढ्न देऊ बालविवाह होइन पढ्न देऊ अभियान, टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालय, मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा, नसर्ने रोग न्यूनीकरण र स्वस्थ सहर अवधारणा, अपी सुरमा र सैपाल जोड्ने ट्रेकिङ ट्रेल, भम्केनी धाम विकासका लागि 10 करोड, प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा र सिपमूलक तालिम अनुगमनका लागि अत्याधुनिक सीएम एक्सन रुम तथा कमान्ड सेन्टर सञ्चालन। 16औं प्रश्न छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा सन् 2021 जनवरी 22देखि कार्यान्वयनमा आएको हो। 17औं प्रश्न छ, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ?
अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर एमनेस्टी इन्टरनेसनललाई चिनिन्छ। यो संस्था सन् 1961 जुलाईमा स्थापना भएको हो। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय लन्डन, बेलायतमा छ। 18औं प्रश्न छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? नेपालमा सन् 2030 सम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। 19औं प्रश्न छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन सन् 2025 फेब्रुअरी 10 देखि 11 सम्म पेरिसमा सम्पन्न भएको हो। दुई दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षका रूपमा उपस्थित थिए। पहिलो सम्मेलन सन् 2023 बेलायतमा, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरियामा, तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा भएको थियो। यसपटक चिनिया एआई मोडल डिप्सिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको हो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चित गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। 20औं प्रश्न छ, विक्रम सम्वत 2083 असार 15 गते कतियौं राष्ट्रिय धान दिवस मनाइयो? विक्रम सम्वत 2083 असार 15 गते 23औं राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवस जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ मनाइएको हो। विक्रम सम्वत 2061बाट धान दिवस मनाउन थालिएको छ। पहिलो राष्ट्रिय धान दिवसको नारा धान नै जीवन हो रहेको थियो। नेपालको प्रमुख खाद्य बाली धान, दोस्रो मकै र तेस्रो गहुँ हो। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।